पार्टीका नेताहरूले गाउँघरका सोझो सिधाबी जनताहरूलाई यति झुट बोलिरहेछ, यति झुट बोलिरहेछ। ए, म आइसकेपछि तिमीहरूको गाउँ विकास गरिदिन्छु, के अरे, बजेट छुट्याउन लाउँछु, यस्तो उस्तो भन्छ होइन। त्यो कुरा एकदम झुट हो होइन। यो भनेको संसदीय चुनाव हो होइन। यो चुनावले अहिलेको सांसदहरूले गर्ने भनेको तपाईँको माथि गएर कानुन बनाउने लगाएर चाहिँ के अरे, देशको ठुल्ठुलो योजनाहरू बनाउने हो होइन। गाउँको सोझो सिधाबी जनताले के सोचिरहेछ भने, ए, यसले गरिरहेको थियो, अब यसलाई नै दिउँ भोट, फलाना उठिरहेछ भनेर भन्छ होइन। तर त्यो होइन। अब आउने भनेको विकासको लागि राम्रो मान्छे चुन्ने हो भने अब आउने स्थानीय चुनावमा हो। स्थानीय चुनावमा चाहिँ यो पार्टी ऊ पार्टी नभनेर राम्रो खालको होइन, जुनै पार्टीको भए पनि राम्रो काम गर्ने योग्य व्यक्ति छान्ने हो। र अहिलेको चुनावमा चाहिँ तपाईँहरू, एउटा उदाहरण दिन्छु म। चितवन पुगेको थिएँ म। चितवनमा चाहिँ के भन्छ भन्दाखेरि यसपालि पहिला पहिला चाहिँ हाम्रो रेणु दाहालले राम्रो काम गरेको थियो, एकचोटि उहाँलाई नै चान्स दिने भन्ने कुरो गर्दो रहेछ होइन। तर उहाँलाई किन चान्स दिने? अब त ऊ त स्थानीय छोडेर त माथि चढिसक्यो होइन। भनेपछि जनतालाई त्यति पनि थाहा छैन कि अहिलेको यो चुनाव के को लागि हो भनेर होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको काका उठोस् एक ठाउँ, उदाहरणको लागि पल्लो गाउँको वल्लो गाउँको मान्छे उठोस् होइन, तर तपाईँलाई माथि क्यान्डिडेटमा कुन प्रधानमन्त्री बनोस् भन्ने चाहना छ होइन। अहिलेको हेर्दाखेरि चाहिँ एउटा के अरे केपी ओली, त्यसपछि गगन थापा, त्यसपछि बालेन शाह, अनि लगाएर चाहिँ हार्का साम्पाङ होइन, यिनीहरू छ। यिनीहरू मध्येमा को चाहिँ प्रधानमन्त्री होस् भन्ने चाहन्छ होइन? एउटा उदाहरणको लागि भनौँ, केपी ओली तपाईँलाई प्रधानमन्त्री बनाउने मन छ भने होइन, तपाईँको काका चाहिँ अर्कै पार्टीबाट उठेको छ भने अब काकालाई भनेर भोट दिने होइन। तर केपी ओली प्रधानमन्त्री हुनु छ भने त पल्लो गाउँको मान्छेलाई भोट दियो भने चाहिँ प्रधानमन्त्री हुनेवाला छ भनेपछि आफ्नो काकालाई नदिएर पराई मान्छेलाई पनि दिनुपर्ने हुन्छ। तर तपाईँले यो नसोच्नुहोस्, हाम्रो गाउँमा बत्ती बालिदिन्छ, यो गरिदिन्छ, रोड पिच गरिदिन्छ, रोडको लागि चाहिँ राम्रो राम्रो काम गरिदिन्छ भनेर त्यो नसोच्नुहोस्, यो भ्रम हो होइन। यिनीहरूले जाने भनेको यदि त्यति भन्छ भने कुनै पनि नेताले, उसले त्यो गर्नै पाइँदैन। उसले गर्ने भनेको माथि संसदमा गएर जनताको आवाज उठाउने, कानुन बनाउने लगायत ठुल्ठुलो योजनाहरू बनाउने, त्यो काममा चाहिँ उसको हात हुन्छ होइन। तल बसेर तिम्रो गाउँमा रोड बनाइदिने, तिम्रो गाउँमा के अरे स्कुल बनाइदिने, तिम्रो गाउँमा बत्ती ल्याइदिने, त्यो काम यो चुनावमा हुँदैन। यति भ्रम चाहिँ नलिनु होला है त। मैले भन्नुको अर्थ म कुनै पनि पार्टीको मान्छे पनि होइन, म साधारण सदस्य पनि होइन कुनै पनि पार्टीको, म आम जनता हो। चारजना मध्येमा होइन, पुष्पकमल दाहाल हो के अरे एउटा, यिनीहरू मध्येमा चाहिँ कुन चाहिँ मनपर्छ मलाई योग्य नेता होइन, यो प्रधानमन्त्री होस् भन्ने चाहन्छु, चाहना राखेको छु भने म त्यसैलाई भोट दिन्छु है त।